एमसीसीबारे सभामुखको अडान, बजेट जसरी होहल्लाका बीच पास हुँदैन। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, 3637 सक्रिय संक्रमित थपिए। स्थगित भएका त्रिवीका परीक्षाहरू फागुन 1 गतेदेखि फेरि हुने। इन्धनको मूल्य वृद्धिको विरोधमा धनगढीमा प्रधानमन्त्रीको पुतला दहन। एमसीसीबारे अनावश्यक हल्ला चलाएर गठबन्धन दलले अन्यलको अवस्था सिर्जना गर्न खोजे, अध्यक्ष ओलीको भनाई। प्रति लिटर 84 रुपियाँ पर्ने पेट्रोलको मूल्य कसरी पुग्यो 142? यसबारे महत्त्वपूर्ण जानकारी। शनिबारसम्म वर्षा र हिमपातको सम्भावना। पत्रकार केसीमाथि दुर्व्यवहार गर्नेलाई कडा कारवाही गर्न न्युज 24 टेलिभिजन प्रतिष्ठान शाखाको माग। बढ्यो सुन चाँदीको मूल्य। मन्त्री रामकुमारी झाँक्रीले सडकमा जे देखिन् पुगिन् आफै फिल्डमा। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो हौसलाको लागि एक लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। कोरोना संक्रमणबाट एकै दिन 12 जनाको निधन भएको छ। स्वास्थ्य मन्त्रालयकै प्रवक्ता डाक्टर सङ्गीता मिश्रले नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको पुष्टि गरेकी हुन्। पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोभिड-19को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6479 जनाको PCR परीक्षण गर्दा 2205 जना र 5083 जनाको एन्टिजेन परीक्षण गर्दा 1432 जना गरी कुल 3637 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 69,00,291 सक्रिय संक्रमित छन् भने 7555 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो राजनैतिक अवस्थाका विषयमा विभिन्न राजनैतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग छलफल गरिरहेका छन्। भेटमा एमसीसी संसदमा विचाराधीन विधेयक जारी, संसदको अवरोध खुलाउने विषय र संसदसँग जोडिएका विभिन्न विषयमा छलफल हुने गरेको छ। सरकारले एमसीसीलाई अघि बढाउन पहल थालेपछि सभामुख सापकोटा दबावमा परेका छन्। तर सभामुख सापकोटाले एमसीसी बजेट जसरी संसदबाट पास हुँदैन भन्ने गरेका छन्। सभामुखलाई पछिल्लो समय भेटेका एक नेताले उनको भनाइ उद्धृत गर्दै अनलाइन खबरसँग भने, संविधान र कानुनले मेरो भूमिका तय गरेकै छ। एमसीसीका विषयमा सर्वदलीय सर्वपक्षीय रूपमा सहमत भएर आउनुहोस्, दलहरू निर्णायक हुँदा अरू केही भन्नु छैन। त्यसैगरी अब अर्को समाचार, कोभिड-19का कारण स्थगित भएका त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि पुनः सञ्चालनमा आउने भएका छन्। त्रिवि परीक्षा नियन्त्रण कार्यालयले फागुनभित्र हुने 8वटा परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। त्रिवि परीक्षा नियन्त्रक पुष्पराज जोशीले बुधबार विभिन्न संकायका डिनसहित बसेको बैठकले स्थगित सबै परीक्षा फागुन 1 गतेदेखि सञ्चालन गर्ने निर्णय र कार्यतालिका सार्वजनिक गरेको उनले बताएका छन्। त्रिवीको सूचना अनुसार फागुन 1 गतेदेखि वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थानको 4 वर्षीय बीएससी तथा बीएड चौथो वर्षको नियमित तथा आंशिक परीक्षा गर्ने समय तालिका सार्वजनिक भएको छ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ। वार्षिक प्रणाली अन्तर्गतको कानुन संकायतर्फ 3 वर्षे एलबी प्रथम वर्षको नियमित पाठ्यक्रम नयाँ पाठ्यक्रम परीक्षा र तेस्रो वर्षको नियमिततर्फको परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। फागुन 2 गतेदेखि 3 वर्षीय शिक्षा संकाय र मानविकी संकायका स्नातक तहको तेस्रो वर्षको नियमित आंशिक र प्राइभेट परीक्षा अपराह्न 12 बजेदेखि सुरु हुन्छ। फागुन 2 गतेदेखि नै 4 वर्षीय व्यवस्थापन मानविकी शिक्षा संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ स्नातक तह प्रथम वर्ष नियमितको परीक्षा सञ्चालन हुनेछ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म सञ्चालनमा रहनेछ। त्यसैगरी अब अर्को समाचार, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा धनगढीमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। नेपाल नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सभ्यु र युवा सङ्घ नेपाल कैलालीले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पुतला जलाएका हुन्। साथै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि समेत नाराबाजी गरेका छन्। मोटरसाइकल स्कुटर डोर्याएर धनगढी बजार क्षेत्रमा सरकार विरुद्ध नाराबाजीसहित प्रदर्शन गरेका हुन्। सरकारले मंगलबारदेखि इन्धनमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। त्यसै गरी अब अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा अनावश्यक हल्ला चलाएर गठबन्धन दलले अन्यलको अवस्था सृजना गर्न खोजेको आरोप लगाएका छन्। बुधबार भक्तपुरमा बसेको एमाले सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा नै नरहेको र एमसीसीका विषयमा अनावश्यक हल्ला चलाएर गठबन्धन अन्यलको अवस्था सिर्जना भएको आरोप लगाएका हुन्। एमसीसी कसैले पास गर्न मान्यो मानेन भनेर नक्कली हल्ला चलाएको नै उनको बुझाइ छ। त्यस्तै अध्यक्ष ओलीले एमसीसीको सरकारले लगेको प्रस्ताव रोकेर सभामुखले बुलिङ गर्न खोजेको तर्क गरे। उनले सरकारी लगेको प्रस्ताव सभामुखले रोक्न नमिल्ने भन्दै सभामुखले अनाधिकृत ढङ्गले हैसियतभन्दा परको काम गर्न खोजेको धारणा पनि राखे। संविधानको कार्यान्वयनका लागि निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन गर्नै पर्ने धारणा राखे। निर्वाचन सरकारको स्वेच्छाको विषय हुन नसक्ने उनको भनाइ छ। त्यसै गरी अब अर्को समाचार, नेपालकै इतिहासमा पहिलो पटक पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। महिना दिन नपुग्दै फेरबदल हुँदै आएको पेट्रोलियम पदार्थको मूल्य बुधबार राति 12 बजेदेखि लागू हुने गरी अहिलेसम्मकै उच्च बिन्दुमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको हो। हाल प्रति लिटर पेट्रोलको मूल्य 142 लिटर, मट्टीतेलको 125 रुपियाँ र एलपी ग्यासको मूल्य भने यथावत नै राखिएको छ। महिना दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गरेर आयल निगमले भने अझै पनि सरकारी संस्था 15 दिनमा 2 अर्ब 23 करोड रुपियाँ घाटामा रहेको विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। त्यसै गरी अब अर्को समाचार, निगमले पेट्रोलियम पदार्थमा 15 दिनमा प्रति लिटर 13.23 रुपियाँले बेच्दा 43 करोड घाटा, डिजेल प्रति लिटर 11.13 रुपियाँले बेच्दा 15 दिनमा 1 अर्ब 1 करोड घाटा रहेको भनेको छ। त्यस्तै मट्टीतेल प्रति लिटर 18 रुपियाँ 12 बेच्दा 15 दिनमा 2 करोड नाफा बाहेक त्यस्तै मट्टीतेल प्रति लिटर 18.12 मा बेच्दा 15 दिनमा 2 करोड नाफा, हवाई इन्धन 10.50ले बेच्दा 15 दिनको नाफा 1 करोड, हवाई इन्धन 32.72ले नाफा खाएर बेच्दा 16 करोड नाफा, एलपी ग्यास प्रति सिलिन्डर 560.9 रुपियाँले बेच्दा 15 दिनमा 1 अर्ब घाटा खानु परेको विज्ञप्ति मार्फत भनेको छ। यही अवस्थामा निगमले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयन समिति 2071 बमोजिम मूल्य समायोजन गरेपछि पनि 4.5 अर्बदेखि 5 अर्बसम्म ऋण खोज्नुपर्ने बाध्यता रहेको बताएका छन्। त्यसै गरी अब अर्को समाचार, न्युज 24 टेलिभिजनका टिभी जर्नालिस्ट महेन्द्र केसीमाथि भएको दुर्व्यवहार घटनाबारे नेपाल पत्रकार महासङ्घ न्युज 24 टेलिभिजन प्रतिष्ठान शाखाले घोर भर्त्सना गरेका छन्। मङ्गलबार सामाखुसी स्थित ट्रिपल स्टार मेनपावरबाट परिचालित गरिएका गुण्डाले ब्राउन्सले न्युज 24 टेलिभिजनका जर्नालिस्ट केसीमाथि दुर्व्यवहार गरी क्यामेरा खोसेर लगेको जानकारी दिएका छन्। शाखाले यसको घोर भर्त्सना गर्दै कारबाहीको माग गरेको छ। न्युज 24 टेलिभिजनका टिभी जर्नालिस्ट महेश्वरमाथि भएको दुर्व्यवहार घटनाप्रति नेपाल पत्रकार महासङ्घ न्युज 24 टेलिभिजन प्रतिष्ठान शाखाले त्यसको घोर भर्त्सना गरेको छ। मङ्गलबार सामाखुसी स्थित केसीमाथि दुर्व्यवहार गरी क्यामेरा खोसेर लगेको घटनाप्रति शाखाले त्यसको घोर भर्त्सना गर्दै कडा कारबाहीको माग गरेको छ। त्यसै गरी सुनचाँदी सम्बन्धी जानकारी। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 300ले बढेर 92,200 पुगेको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला 91,900मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार हालसालै सुनको मूल्य प्रति तोला 91,700 कायम भएको छ, जसको मूल्य मङ्गलबार प्रति तोला 91,400 पनि थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 15ले बढेर 1,255 कायम भएको महासङ्घले जनाएको छ। महासङ्घले बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा दैनिक कारोबार तोक्दै आएको छ। त्यसै गरी अब अर्को समाचार, काठमाडौँ धोबीखोला करिडोरको अतिक्रमित सडकपेटी खाली गराउन सहरी विकास मन्त्री रामकुमारी झाँक्री आफै सडकमा पुगेकी छन्। बुधबार अनामनगरबाट मन्त्री झाँक्रीको नेतृत्वमा अतिक्रमित सडकपेटी खाली गरिरहेको मन्त्रीले सार्वजनिक गरेका छन्। क्याम्पमा नगर प्रहरी मन्त्रालयका कर्मचारी लगायत सम्बन्धित कर्मचारीहरू, कार्यालयका विद्यार्थीहरू टोलीले मनपरी अतिक्रमण भएका क्षेत्र गाली गराएको हो। सडकपेटीमा थुपारिएको निर्माण सामग्री नियन्त्रणमा लिई गुह्येश्वरीमा रहेको खाली जग्गामा लगेर राख्ने र सम्बन्धित व्यक्ति तथा लिन आएपछि एकपटकलाई फिर्ता दिने मन्त्रालयका अधिकारीले बताएका छन्। सडकपेटी खाली गराउन 15 दिन अघि मौखिक सूचना दिए पनि अटेर गरेपछि फिल्डमा आएर खाली गराउन परेको मन्त्रालयले बताएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। अब हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण खबर हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।